डिसहोम गोको नयाँ भर्सन कसरी प्रयोग गर्ने? डिसहोम गो अपग्रेड भई नयाँ भर्सन उपलब्ध भएको छ। यदि पहिलेदेखि नै डिसहोम गो प्रयोग गरिरहनु भएको छ भने यो एप अपडेट मार्फत स्वतः अपग्रेड हुनेछ र यदि पहिलो पटक प्रयोग गर्दै हुनुहुन्छ भने प्ले स्टोर वा एप स्टोरमा डिसहोम गो सर्च गरी डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड भइसकेपछि यो एप पहिलो पटक खोल्दा फर्स्ट टाइम युजर र एक्जिस्टिङ युजर अप्सन देख्नुहुनेछ। यदि पहिलो पटक यो एप प्रयोग गर्दै हुनुहुन्छ भने फर्स्ट टाइम युजर छनौट गर्नुहोस् र पहिले नै प्रयोग गरिसक्नु भएको छ भने एक्जिस्टिङ युजर छनौट गर्नुहोस्। फर्स्ट टाइम युजर, डिसहोम गो पहिलो पटक प्रयोग गर्दै हुनुहुन्छ भने फर्स्ट टाइम युजर छनौट गर्नुहोस्। यसपछि आउने साइन इन स्क्रिनमा New to Dish Home Go, sign up now छनौट गर्नुहोस्। यसपछि खुल्ने पेजमा आफ्नो नाम, इमेल, फोन र पासवर्ड राखेर रजिस्टर गर्नुहोस्। यसपछि तपाईको फोनमा ओटिपी कोड आउनेछ। भेरिफाई ओटिपी भन्ने पेजमा तपाईको मोबाइलमा आएको ओटिपी कोड राखेर भेरिफाई थिच्नुहोस्। यसपछि तपाई डिसहोम गोमा रजिस्टर हुनुहुनेछ र डिसहोम गोको साइन इन अप्सनमा गएर आफ्नो युजर नेम र पासवर्ड राखेर साइन इन गर्न सक्नुहुनेछ। यसपछि आउने प्राइभेसी पोलिसीको स्क्रिनमा अग्री गरेर सबमिट थिच्नुहोस्। यसपछि डिसहोम गोको होम स्क्रिन खुल्नेछ र उपलब्ध टिभी च्यानलहरू तथा विभिन्न कन्टेन्टहरूको मजा लिन सक्नुहुनेछ। एक्जिस्टिङ युजर, डिसहोम गो पहिले नै प्रयोग गरिसक्नु भएको छ भने एक्जिस्टिङ युजर छनौट गर्नुहोस्। यसपछि आउने स्क्रिनमा आफूले प्रयोग गरिराख्नु भएको युजर आइडी राख्नुहोस् र नयाँ पासवर्ड राख्नुहोस्। नयाँ पासवर्ड पुनः एकपटक राख्नुहोस् र नेक्स्ट बटन थिच्नुहोस्। यसपछि आउने वार्निङ मेसेजमा यस थिच्नुहोस्। यसपछि तपाईको पासवर्ड अपडेट भएको म्यासेज आउनेछ, त्यहाँ ओके थिच्नुहोस्। यसपछि आउने साइन इन स्क्रिनमा आफ्नो युजर नेम र भर्खरै अपडेट गर्नुभएको नयाँ पासवर्ड राखेर साइन इन गर्नुहोस्। यसपछि आउने प्राइभेसी पोलिसीको स्क्रिनमा अग्री गरेर सबमिट थिच्नुहोस्। यसपछि डिसहोम गोको होम स्क्रिन खुल्नेछ र उपलब्ध टिभी च्यानलहरू तथा विभिन्न कन्टेन्टहरूको मजा लिन सक्नुहुनेछ।